साथीहरु, फेसबुकलाई मोनिटाइज गराउन के के गर्नुपर्छ त? धेरै साथीहरुले मलाई फेसबुक सम्बन्धी पनि भिडियो लिएर आउनु सर भनेर भनिराख्नु भएको थियो। सो मैले यो फेसबुक सम्बन्धीको यो मेरो पहिलो भिडियो रहेको छ र तपाई पनि फेसबुकबाट मैले जस्तै पैसा कमाउन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मैले अबदेखि फेसबुक सम्बन्धी पार्ट 1 पार्ट 2 गर्दै फेसबुकको सम्पूर्ण प्रक्रियाहरू र फेसबुकलाई कसरी सही तरिकाले चलाएर मोनिटाइज गर्न सकिन्छ यो विषयमा भिडियो लिएर आउन लागिरहेको छु। त्यसैले गर्दा तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने एउटा सब्स्क्राइब गरिदिनु होला। फेसबुकलाई तपाईले चलाइराख्नु भएको छ भने अब यो चलाइरहेको फेसबुकलाई तपाईले झनै सही तरिकाले प्रयोग गरेर तपाईले फेसबुकबाट पैसा कमाउन सक्नुहुनेछ। त्यसैले गर्दा साथीहरु यो भिडियो हेर्दै हुनुहुन्छ भने अन्तिमसम्म हेर्नुहोला र आज म तपाईहरुलाई मेरो तीनवटा अकाउन्ट खोलेर देखाउँछु र के के गल्ती गर्नु हुँदैन हामीले फेसबुकमा र कसरी मोनिटाइज गर्न सकिन्छ सही तरिकाले प्रयोग गरियो भने यी विषयहरूमा सिकाउँछु भने अन्य सेटअप गर्नेदेखि लिएर हरेक कुराहरू अन्य पार्टमा सिकाउनेछु। सो भिडियो सुरु गर्नु साथीहरू, भिडियो हेर्दै हुनुहुन्छ भने अन्तिमसम्म हेर्नुहोला ताकि तपाई फेसबुकबाट पैसा कमाउन चाहनुहुन्छ र तपाई पनि तर्पिराख्नु भएको छ, तपाईको पनि धेरै त्यस्तो समस्याहरू भइरहेको छ फेसबुकमा भने अब म पार्ट 1 पार्ट 2 गर्दै म फेसबुक सम्बन्धीको भिडियो लिएर आउनेछु। त्यसैले गर्दा तपाईहरुले यो च्यानलमा नयाँ हुनुहुन्छ भने एउटा सब्स्क्राइब गरिदिनु होला। सो सुरु गरौँ, म मेरो मोबाइलको स्क्रिनमा देखाउन चाहन्छु तीनवटा फेसबुक खोलेर। सो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। साथीहरु, यहाँनिर म मेरो फेसबुक अकाउन्टमा आइसकेको छु। अब सबै साथीहरूले ध्यान दिएर हेर्नुहोला, मैले फेसबुकको पार्ट 1 पार्ट 2 पार्ट 3 गर्दै ए टु जेड प्रोसेस सिकाउन लागिरहेको छु है त। सो सबैभन्दा तपाईले प्रोफाइल खोल्नुभयो भने यो प्रोफाइललाई तपाईले पैसा आउन बनाउनको लागि एक एक रुल्सहरू फलो गर्नुपर्ने हुन्छ है त। सो सबैभन्दा पहिला यहाँनिर तपाईले आफ्नो प्रोफाइलमा जानुहोला। प्रोफाइलमा गइसके पश्चात तपाईले यसलाई ड्यासबोर्ड साइडमा चाहिँ राख्नुपर्ने हुन्छ है त। सो त्यसको लागि सबैभन्दा यहाँनिर तीनवटा थ्री डटमा यसरी क्लिक गरिदिनु होला। गरिसके पश्चात साथीहरू यहाँनिर अब तपाईले पुरै यहाँनिर यस्तो खाले इन्टरफेस देख्न सक्नुहुन्छ है त। सिम्पली तपाईहरुले यहाँनिर टर्न अफ पर्सनल ड्यासबोर्ड भनेको छ, यहाँनिर यसमा मोडमा यसरी क्लिक गरिदिनु होला। यहाँनिर मैले कन्टिन्यू गरेको छु हैन, मेरो यो खुलिसकेको छ। तपाईहरुले गर्नुभएको छैन भने यसलाई अन गरिदिनु होला। अब यसलाई अन गरिसके पश्चात साथीहरु तपाई यहाँनिरबाट ब्याक आउनुस्। ब्याक आइसके पश्चात तपाईले आफ्नो पर्सनल ड्यासबोर्ड हेर्नको लागि है त, सो यहाँनिर तीनवटा डटमा दाब्नु होला है त। यसरी तीनवटा डटमा दाब्नु, दाबिसके पश्चात यहाँनिर पर्सनल ड्यासबोर्ड भनेर यो खाले अप्सन देखिन्छ है त। यहाँनिर जति पनि मोनिटाइज हुने नहुने तपाईको के के छ सबै क्राइटेरिया टुल्सहरू यहाँनिर भेटाउन सक्नुहुन्छ। यसमा यसरी क्लिक गरिदिनुस्। यहाँनिर क्लिक गरिसके पश्चात साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ great job your head to views भनेको छ। सो मैले यो नयाँ खोलेको अकाउन्ट हो। अब तलतिर हेर्न सक्नुहुन्छ भने पहिलाको यहाँदेखि 2024 तिर के थियो भनेपछि यहाँनिर देख्न सक्नुहुन्छ यो मोनिटाइजेसनको अप्सन हैन, यहाँनिर टुल्सहरू देख्न सक्नुहुन्छ। यहाँ अलरेडी तपाईको मोनिटाइज भइसकेको छ, मात्र तपाईले क्राइटेरिया पुरा गर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ स्टार है, अनि त्यसपछि एड्स अन रिल, अनि त्यसपछि बोनस। यो अलरेडी तपाईको मोनिटाइज भइसकेको छ, तर तपाईले यसमा भनेको गर्नुपर्ने कामहरू के हो र कसरी गर्न सकिन्छ म बताउन गइरहेको छु। यो भिडियो हेर्दै हुनुहुन्छ भने आज म के के गर्नुपर्छ, तपाईले के के गर्ने, यो फेसबुकलाई सही तरिकाले प्रयोग कसरी गर्ने, अर्को पार्टमा म कसरी सेटअप गर्ने ए टु जेड प्रोसेस लिएर आउँछु। तपाईहरु चाहिँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने एउटा सब्स्क्राइब गरिदिइहाल्नु होला है त। सो अब यहाँनिर देख्न सक्नुहुन्छ होम, इन्सिड, कन्टेन्ट अनि ग्रो अनि मोनिटाइजेसन है त। मोनिटाइजेसनमा गएँ म। अब यहाँनिर देख्नुहुन्छ not it eligibility भनेको छ यहाँनिर है त। सो यो अप्सन देखिसके पश्चात साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ यो मोनिटाइजेसनको टुलहरू। हामीले स्टारबाट पनि पैसा कमाउन सक्छौँ, नेपालमा स्टार एभाइलेबल छ। सो अलि तलतिर देख्न सक्नुहुन्छ एड्स अन रिलबाट पनि पैसा कमाउन सक्छौँ, बोनसबाट पनि पैसा कमाउन सक्छौँ। त्यसपछि यहाँनिर इन स्ट्रिम एडबाट पनि पैसा कमाउन सक्छौँ र तलतिर देख्न सक्नुहुनेछ सब्सक्रिप्सनबाट पनि पैसा कमाउन सक्छौँ। अब म सबैभन्दा पहिला यहाँनिर स्टारमा क्लिक गरेर देखाउँछु। यसरी स्टारमा क्लिक गरेँ, यहाँनिर अब म स्क्रल गरेँ, यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू पहिला त तपाईँ इलिजिबली भएको कन्ट्रीमा हुनुहुन्छ अथवा तपाईँ नेपालमा इलिजिबली दिएको छैन। यहाँनिर देख्न सक्नुहुन्छ रिसेन्टली यहाँनिर यो follow Facebook content monetization policy भनेको छ, टिक लागेको छ, भनेको यो मेरो कन्टेन्ट ठिक छ, यो फलो मैले ठिक गरेको छु है। अब अलि तलतिर देख्न सक्नुहुन्छ यहाँनिर यो रिसाइड इन इलिजिबिली भनेको छ यहाँनिर है। रिसेन्टली इलिजिबिलीमा छु म, सो त्यो भएको हुनाले यो टिक लागेको छ। अब तपाईँ नेपालमा हुनुहुन्छ भने यहाँनिर तपाईँको यो इलिजिबिलिटी टिक नलागेको हुनसक्छ। अब तपाईँले नेपालमा हुनुहुन्छ भने कसरी यो तपाईँको फेसबुकलाई मोनिटाइज गर्न सक्नुहुन्छ बताउन गइरहेको छु। तपाईँले पहिलो कुरा नेपालमा धेरै साथीहरूले आरडिकेबाट चलाइराख्नु भएको छ, सो तपाईँले पनि त्यो तरिकाले चलाउन सक्नुहुन्छ। यद्यपि तपाईँका आफन्तहरू विदेशतिर हुनुहुन्छ भने विदेशतिर तपाईँले अकाउन्टहरू दिएर उता लगइन गर्नुभयो भने एकचोटि लगइन गरेर सर र लाइभ गरिदिनु भयो भने तपाईँको यहाँनिरको इलिजिबिली टिक लाग्छ है त, इलिजिबिली कन्ट्री। सो यो कुराले ख्याल गर्नुहोला। अनि यहाँनिर स्टारमा उ गर्नलाई 500 फलोवर्स भयो भने तपाईँको यो स्टारको सेटअप भन्ने आउँछ। अब सेटअप भन्ने आइसके पश्चात साथीहरू तपाईँ हतार गरेर त्यहाँनिर सेटअप गर्नेतिर नलाग्नुहोला। नेपालतिरको ब्याङ्क अकाउन्ट, नेपालतिरको तपाईँको एड्रेसहरू हाल्ने काम बिल्कुलै नगर्नुहोला है त। सो अब यहाँनिर तपाईँले धेरै साथीले के भन्ने स्टार आयो अब मेरो मोनिटाइज भइहाल्छ भनेर धेरै साथीले सेटअप गर्नतिर लाग्नुहुन्छ, तर सेटअप नगर्नुहोला है। अब यहाँनिर म ब्याक आएँ, यसलाई यस्तै नै छोडिदिनु होला। यहाँनिर it's on reel भनेको छ होइन, सो यसमा दाब्ने हो भने यसमा पहिले पनि यो अटोमेटिकली हामीले रिल्सहरू हालिदियो भने त्यहाँनिर जुन च्यालेन्जहरू पुरा भयो भने यसलाई चाहिँ अन गरिदिन्थ्यो र अहिले भनेको यो यस्तै नै रहेको छ। सो अलिक तलतिर देख्न सक्नुहुन्छ यहाँनिर बोनसको अप्सन। सो यो बोनसमा पनि यहाँनिर यसले सेटअपको अप्सन दिन्थ्यो र यसमा भनेको हामीले जुन फोटो ट्याक्सहरू लेखेर सो हामीले स्टार्टरहरू लेख्छौँ त्योबाट पैसा आउने हो भने तलतिर भनेको जुन लङ भिडियोबाट आउने यहाँनिर इन स्ट्रिम एड भनेको यो लङ भिडियोबाट आउने। यसमा पहिले के थियो भनेपछि साथीहरू यो मोनिटाइज गर्नको लागि है, इन स्ट्रिम एड मोनिटाइज गर्नको लागि हाम्रो जुन इन स्ट्रिम एडमा 60,000 घन्टा वाच टाइम र 5,000 फलोवर्स भएको हुनुपर्थ्यो र अहिले फेसबुकले के गरेको छ भनेपछि तपाईँलाई यो 5,000 फलोवर्स र तपाईँले 60,000 घन्टा वाच टाइम पुर्याउनु पर्दैन है। सो तपाईँको यहाँनिर यो मेरो नयाँ अकाउन्ट रहेको छ, तपाईँको यहाँनिर देख्न सक्नुहुनेछ। तलतिर यसरी म स्क्रोल गर्छु, यहाँनिर यो मोनिटाइजेसनमा हेर्न सक्नुहुन्छ, यो तपाईँको मोनिटाइज भइसकेको छ। मात्र तपाईँले अब यसमा भिडियो हाल्दै जानुहोस्, भिडियो हाल्नुहुन्छ भने ओरिजिनल भिडियो हाल्नुहोस् तपाईँको है, ध्यान दिँदै हुनुहुन्छ नि तपाईँहरूले होइन, ओरिजिनल भिडियो हाल्नुहोस् भिडियो हाल्दै हुनुहुन्छ भने। र अर्को कुरा तपाईँले फोटोहरू हाल्दै हुनुहुन्छ भने तपाईँको ओरिजिनल फोटोहरू मात्र हाल्नुहोला है। र अर्को कुरा भिडियो बनाउँदा तपाईँहरूलाई बच्चाहरूलाई पिटेको अब हरेक हुन्छ नि त, ब्लडहरू देखेको त्यो खालि त्यस्तो नराम्रो चिजहरू चाहिँ नहाल्नुहोला, बाँकी राम्रो चिजहरू जति पनि तपाईँले हाल्न सक्नुहुनेछ। सो यो हाल्नु भने अटोमेटिकली तपाईँको यहाँनिर यी जुन मोनिटाइजेसन भइसकेको छ तपाईँको यसमा चाहिँ सेटअपको अप्सन आउँछ है। अब यो सेटअपको अप्सन अहिले चाहिँ कन्टेन्ट मोनिटाइजेसन दिएको छ फेसबुकले है। सबै कुरा यहाँनिर यो अलग अलग भए पनि सबै कुरा एकै ठाउँमा हुने एउटा कन्टेन्ट मोनिटाइजेसन टुल्स त्यो आएको छ। सो म मेरो अर्को अकाउन्टमा गएर देखाउँछु। सो साथीहरू यहाँनिर जति पनि टुल्सहरू रहेको छ जस्तै इन स्ट्रिम एड, बोनस अनि त्यस पछाडि एड्स अन रिल, यो चाहिँ अहिले कन्टेन्ट मोनिटाइजेसनमा एकै ठाउँमा भएर आएको छ। सो म मेरो अर्को तपाईँहरूलाई फेसबुक खोलेर देखाउँछु है त। साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ म मेरो अर्को प्रोफाइलमा आइसकेको छु। यहाँनिर मोनिटाइजेसनमा दाब्छु, यहाँनिर देख्न सक्नुहुन्छ अब तपाईँको त्यो जुन यहाँनिर स्टारको अप्सन छ अनि यो सब्सक्रिप्सन र जुन मैले भनेको थियो एड्स अन रिल र इन स्ट्रिम एड, त्यस पछाडि बोनसको चाहिँ एकै ठाउँमा भएको छ। सो मेरो यो अर्को अकाउन्ट हो। अब यहाँनिर देख्न सक्नुहुन्छ जस्तै भिडियो भनेको एड्स अन रिल, त्यसपछि फोटो एन्ड ट्याक्स यो भनेको बोनस, तर रिल्स भनेको एड्स अन रिल भनेको यहाँनिर सबै अर्निङ चाहिँ यहाँनिर हुन्छ है त। सो अब यो तपाईँको यस्तै खाले कन्टेन्ट मोनिटाइजेसन टुल देखिन्छ। सो म मेरो अर्को फेसबुकमा पनि आएको छ। सो कसरी सेटअप गर्ने भन्ने कुरा मैले गरिसकेको छु, त्यहाँनिर गएर देखाउँछु तपाईँहरूलाई। सो म अर्को फेसबुकमा जान्छु है त। साथीहरू यहाँनिर म मेरो अर्को फेसबुकमा आइसकेको छु। यहाँनिर म पर्सनल ड्यासबोर्डमा जान्छु। सो पर्सनल ड्यासबोर्डमा यसमा गइसके पश्चात यहाँनिर देख्न सक्नुहुन्छ पेज हज सेम इस्यु भनेको छ है त। सो अब म यहाँनिर मोनिटाइजमा दाबेँ, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँको पनि यस्तो खाले आउँछ। कसरी आउँछ? तपाईँले गल्ती गर्नुभयो भने आउँछ। मैले यसमा गल्ती गरेको थिएँ, त्यही भएर मलाई यस्तो आएको छ। यहाँनिर देख्न सक्नुहुन्छ मेरो सबै यहाँनिर मोनिटाइज भइसकेको छ।
यहाँनिर टुल्समा गएर हेर्नुहुन्छ भने स्टार भइ नै हाल्यो। तपाईँको एड्स अन रिल, त्यसपछि बोनस सब्सक्रिप्सन अनि पार्टनरसिप एड्स भन्ने यो तपाईँको बिजनेस छ। अब अलि तलतिर हेर्न सक्नुहुन्छ मेरो कन्टेन्ट मोनिटाइजेसन टुल पनि आइसकेको छ, सेटअप गर भनेर है त। सो मैले यो सेटअप गरिसकेको छु र यहाँनिर मेरो जुन प्रोफाइलमा यहाँनिर मेरो यस्तो इस्यु आएको छ। अब यस्तो इस्यु तपाईँले नआउनको लागि के के गर्नुपर्छ म तपाईँलाई सर सिकाउन गइरहेको छु है त। पहिलो कुरा तपाईँले आफ्नो भिडियो अरूको छ भने भिडियो हाल्दै नहाल्नुहोस्। तपाईँले एक सेकेन्डको भन्दैछु, तपाईँले अडियो मात्र पनि हाल्नुभएको छ भने त्यस्तो भिडियोलाई डिलिट गर्नुहोस्। अरूको भिडियो हाल्नुभएको छ भने त्यसलाई डिलिट गरिदिनुहोस्। तपाईँको जति पनि ओरिजिनल कन्टेन्टहरू हाल्नुहोस्, दैनिक हाल्दै गर्नुहोस् र अरूको फोटोहरू र अगर बगर तपाईँको अन्य फोटोहरू छ भने त्यसलाई पनि डिलिट गरिदिनुहोस् है त। दैनिक तपाईँले हाल्नुहोस्, हालिसके पश्चात लाइभ बस्नुहुन्छ। लाइभ चाहिँ तपाईँहरूले अहिले नबस्दा हुन्छ। सो लाइभ पनि अर्कैको तपाईँले लाइभ स्ट्रिम गर्दै हुनुहुन्छ भने त्यस्तो समस्यामा धेरै त्यस्तो बेला त्यस्तो समस्याहरू धेरै आउँछ। किन भन्दा मेरो यहाँनिर मैले अर्कैको लाइभ भन्नाले यहाँनिर क्रिकेटको लाइभ हालेको थिएँ। सो त्यो तरिकाले यहाँनिर मेरो यो यसमा चाहिँ इस्यु आएको। यहाँनिर म तपाईँहरूलाई टुल्समा गएर देखाउँछु। यहाँनिर देख्न सक्नुहुन्छ, म यहाँनिर तलतिर स्क्रल गर्दैछु, यहाँनिर देख्न सक्नुहुनेछ। सो पेज रिकमेन्ड, सो यसमा गइसके पश्चात यहाँनिर देख्न सक्नुहुन्छ पेज स्ट्याटस भन्नेमा, यसमा गएर तपाईँहरूले चाहिँ दैनिक चेक गर्नु होला है। तपाईँले भिडियो हालिसके पश्चात दैनिक चेक गर्न सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ मेरो यस्तो आएको छ। तपाईँको यस्तो आएको छ भने कुनै पनि भिडियोमा तपाईँले डिलिट गर्नुहोला र बल्ल मात्र तपाईँले यहाँनिर पेज रिकमेन्डमा आएर तपाईँले दैनिक चेक गर्न सक्नुहुन्छ। यहाँनिर मेरो मोनिटाइजेसन लिमिटेड भनेको छ यहाँनिर। सो यहाँनिर देख्न सक्नुहुन्छ मेरो यस्तो भएको छ। मैले अलरेडी रिपोर्ट गरिसकेको छु। सो केही दिनमा मेरो पनि यहाँनिर गुड भाइलेसन टु सो भनेको छ। सो मेरो यो केही दिनमा यो इस्यु ठिक भएर आउँछ। यस्तै तरिकाले तपाईँले मैले देखाइसकेँ, मैले तिनवटा अकाउन्ट खोलेर देखाइसकेको छु। यो मैले आजको भिडियो पहिलो पार्टमा मैले तपाईँहरूलाई के सिकाउन गएको र के बुझाउन गएको भन्दाखेरि तपाईँले पनि जुन काम गर्दै हुनुहुन्छ, सो फेसबुकमा काम गर्दै हुनुहुन्छ भने सही तरिकाले काम गर्नुहोस्। यस्तो तरिकाले मेरो जस्तै मेरो यो अर्को त मोनिटाइज भइसकेको, यसमा यस्तो प्रब्लम छ होइन। सो यस्तो प्रब्लम भए नहुनको लागि तपाईँले सही तरिकाले काम गर्नुहोस्। सही तरिकाले काम गर्नुभयो भने तपाईँको फेसबुक अवश्य पनि मोनिटाइज हुन्छ। र नेपालबाट तपाईँले ब्याङ्क अकाउन्टहरू सेटअप गर्दै हुनुहुन्छ भने नगर्नुहोला, बाहिरबाट जहाँ इलिजिबली रहेको छ त्यहाँबाट गर्न सक्नुहुनेछ। सो साथीहरू, यो भिडियो हेर्नुभएको छ भने तपाईँले सब्सक्राइब गर्नुहुन्छ, सब्सक्राइब गर्नुहोला। म अर्को पार्टमा अन्य तपाईँलाई जानकारी बुझाउने नै छु। सो पार्ट 1 पार्ट 2 गर्दै कसरी सेटअप गर्नेदेखि र हरेक चिजहरू म तपाईँहरूलाई ए टु जेड फेसबुक सम्बन्धी पनि सिकाउन गएको छु। यो मेरो फेसबुक सम्बन्धीको पहिलो भिडियो, मैले फेसबुकमा धेरैचोटि काम गरिसकेको छु। त्यसैले गर्दा साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने एउटा सब्सक्राइब गरिदिनु होला। आशा छ तपाईँले यो भिडियो हेरिसकेपछि अबदेखि फेसबुकमा राम्रो तरिकाले काम गर्नुहुन्छ। गरिसके पश्चात कसरी सेटअप गर्ने, के गर्ने भन्ने कुरा म पार्ट टु पार्ट लिएर आउनेछु। त्यसैले गर्दा सब्सक्राइब गरिदिनु होला। टेलिग्राम च्यानलमा पनि जोडिन सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।